कालेबुङको 11 माइलमा भएको अग्निकाण्डका पीडित पाँच परिवारहरुलाई आज जीटीएका मुख्य कार्यपाल अनित थापाको उपस्थितिमा क्षतिपूर्तिको चेक प्रदान गरिएको छ। प्रति परिवारलाई 2,44,000को सहयोग राशि प्रदान गरिने, जसको पहिलो किस्ता 1,22,000 आज प्रदान गरिएको छ। रहल अन्य पीडितहरूलाई पनि उनीहरूको कागजपत्र जाँच गरेर यही साताभित्र क्षतिपूर्ति राशि जीटीएद्वारा प्रदान गरिने भएको छ। यस अवसरमा विधायक रुदेन लेप्चा, नगरपालिका प्रशासक रवि प्रधान, सभासद विकास राई, सिनोरा नाम्चु पञ्चायत समिति सभापति ममता गुरुङ लगायत भागप्रमो पार्टीका नेतृत्ववर्ग उपस्थित रहेका थिए।
अब त्यो होइन, त्यो त मैले भन्दा हुँदैन, त्यो त यो समाज र माध्यमले गाइड गर्छ कि।
ल यस्तो काण्ड सबैसँग भेटघाट हुनु पर्यो होला भने धन्न दैव शक्तिले भनौँ या केले घर चाहिँ बाँच्यो नानी क्या।
हो, झन् यो काठको रहेछ है।
केही हजुर अलिअलि त भेट्यो, भेट्नु त, र त्यही नै अब पुरानो उयो हो, एउटा के भनौँ नपाउने कुरो क्या यो नि हो, कसरी साँचेर राखेको थियौँ हो।
ज्यू ज्यू ज्यू। हो, एसेट हो नि, अर्को यस्तो घर देख्नु पाउँदैन नि।
अन्त अहिले चाहिँ बाँच्यो, अन्त यति चाहिँ भयो। तर
हाम्रो पहिला घर चाहिँ थियो नि।
अन्त हजुर
हुन्छ, भगवान्ले बचायो नि। त्यो पल्लोपट्टिको वाल चाहिँ तोड्नुपर्छ।
त्यो वाल चाहिँ
म हुन्छ
अलिक डेन्जर नै छ। हजुर हजुर
हुन्छ पछि ल।
हजुर, आइदिनु भएकोमा धन्यवाद हजुरहरू सबैलाई।
सोसियल मिडियाको थ्रुबाट देख्नु पाएँ। म त्यति बेला आउनु सकिनँ तपाईँहरूको माझ, म बाहिर राजस्थानमा थिएँ मेरो फ्यामिलीहरूसँग। अनि त्यति बेला मैले तुरन्त हाम्रो एमएलए साहब रवि सरसँग मैले कन्ट्याक्ट गर्दाखेरि उहाँहरू स्पोटमा पुगेर पनि मैले त्यो मतलब भएको भन्दा 4-5 घन्टा पछाडि मैले देखेँ घटना। त्यहाँदेखि उहाँले मलाई ब्रिफ गर्नुभयो, यस्तो यस्तो भयो भन्नु। अनि यहाँको समाज, यहाँको क्लबहरूले राम्रोसँगले सहयोग गरेर एकदमै नहुने घटना घट्यो। अब घटना घटिसक्यो। हाम्रो सरले भनेको जस्तो तपाईँहरूको लाइफ सेभ भयो यस्तो घटनाबाट। हाम्रो लाइफ छ भने फेरि अगाडि धेरै कुरा हुन्छ। अब तपाईँहरूको जुन लोकेसन हेरे राम्रो लोकेसनमा छ यो, र अगाडि फेरि तपाईँहरूले त्यो धेरै कुरा गर्नु सक्नुहुन्छ। तपाईँहरू डिसहार्टन नहुनुहोस्। नहुने घटना घटिहाल्यो, तर अब नहुने घटना घटेपछि हामी डिसहार्टन भएर बस्यो भने अगाडि काम गर्नु सक्दैन हामीले। अगाडिको लाइफ त धेरै छ नि त। अब यो घट्नु त्यो घटिहाल्यो, अब यसमा हामी स्टिक भएर बस्नु हुँदैन। पर्नु त तपाईँहरूलाई परेको छ भन्नेलाई सजिलो छ। जसरी अब हामीले बोल्छौँ, अरूले बोल्छ, अरूले आएर काउन्सिलिङ गर्छ, तपाईँहरूलाई उयो गर्छ, भन्नुलाई सजिलो छ, पर्नेलाई तपाईँहरूलाई एकदमै परेको किन हिजोसम्म तपाईँहरू व्यवस्थित घरमा बसिरहनु भएको थियो भने आज एउटा रिलिफ सेन्टरमा बस्नु परेको छ, तपाईँहरूलाई त्यो मार्का छ। र पनि अब यहाँ हाम्रो कम्युनिटीमा, हाम्रो सोसाइटीमा समाज, सङ्घ संस्था सबैले एउटा हेल्प गर्ने हाम्रो एउटा संस्कार छ यहाँ पहिलादेखिको। त्यो संस्कार राम्रो संस्कार हो, किन तपाईँहरू पनि धेरै हामी जस्तै पुर्खा पुर्खादेखि बसेर आउनु भएको यहाँकै मान्छेहरू तपाईँहरू। सो हामी तपाईँहरू एउटा आत्मीयता देखाउनु पनि आएको। अनि त्यति बेला म त्यही टाइममा चाहिँ तपाईँहरू भएकोमा आउनु पाइनँ, म क्षमा प्रार्थी पनि छु, किनभने म बाहिर थिएँ त्यति बेला। र म हिजो आइपुगेर हिजो मिरिकको प्रोग्राम त्यसको पश्चातै म यहाँ आएको। तर अहिले तपाईँहरूको अब कतिवटा टेक्निकल चिजहरू छ, डकुमेन्ट छ। म रवि सरलाई पनि रिक्वेस्ट गर्छु कि अब उहाँहरू अहिले त्यहाँ जाइरहने स्थितिमा छैन हेर्नुहोस्। सो एटलिस्ट म्युनिसिपल र एसडिओलाई भनेर सानोबाट एउटा टिम ल्याएर उहाँहरूको यहीँ डकुमेन्टको तपाईँहरूले काम गरिदिनु भयो भने उहाँहरूलाई अझै सजिलो पर्छ। उहाँहरू अहिले किन घर सब जलेको बेलामा मान्छेको माइन्ड सेटअप ठिक हुँदैन हेर्नुहोस्। उहाँहरू आफै त कहाँबाट सुरु गरौँ गरौँ भइरहेको छ फेरि लाइफलाई। र उहाँहरूलाई परेको त्यही कारण तपाईँहरूले उहाँको मेन अब चाहिने कागजपत्रहरू चाहिँ बरु एउटा एसडिओको टिम भयो, म्युनिसिपालिटीको टिम आएर यहीँ बसेर उहाँहरूसँग डकुमेन्टको कागजपत्र गरिदिनु भयो भने उहाँहरूलाई अझै पनि हेल्प हुन्छ र उहाँहरूले गरिदिन्छ पनि तपाईँहरूलाई। किनभने पहिला तपाईँहरूको कुन कुन डकुमेन्ट्सहरू मिस भएको छ त्यो तपाईँहरू हेर्दै गर्नुहोस्। तपाईँहरू पासबुक भयो, भोट कार्ड भयो, जो जो मेन डकुमेन्ट्सहरू रेकर्डमा त छ, अब त्यो बनिनुपर्छ हेर्नुहोस्। त्यसपछि तपाईँहरूको अब जुन यो तपाईँहरूको ल्यान्डको डकुमेन्ट्सहरू क्लियर गरेपछि म्युनिसिपालिटी पनि हाउसिङ स्किम, मैले रविले चाहिँ धेरै घरहरू बनाउँछ, उहाँहरूको हाउसिङ स्किम हुन्छ, तपाईँहरूलाई त्यो बसेर उहाँले हाउसिङ स्किम पनि गरिदिन्छ। हामीले जीटीएको तर्फबाट तपाईँहरूलाई एउटा एउटा परिवारलाई 2,44,000 है, 2,44,000 रुपियाँ हामीले तपाईँहरूलाई अलटमेन्ट गरिदिएको छौँ एक एकवटा परिवारलाई। 1,22,000 चाहिँ आज दिन्छ होला। त्यहाँबाट फेरि तपाईँहरूको रिपोर्ट क्लियर भएपछि फेरि अर्को इन्स्टलमेन्ट, सेकेन्ड इन्स्टलमेन्ट तपाईँहरूलाई दिन्छ। तपाईँहरूको हाम्रो रवि सर भयो, हाम्रो एमएलए साहबहरू भयो, उहाँहरूले बसेर सेकेन्ड इन्स्टलमेन्ट पनि तपाईँहरूलाई रेडी गरिदिन्छ। र आज तपाईँहरूलाई मैले फर्स्ट इन्स्टलमेन्ट 1,22,000 ल्याएको छ। अनि 5जनाको चेक क्लियरेन्स भएछ र 2जनाको चाहिँ डकुमेन्ट अलिक क्लियरेन्स नभएर 2-3 दिनभित्रमा हामी रवि सरको हातमा चेक पठाइदिन्छौँ। अनि समाजसँग बसेर तपाईँहरू दुईजनालाई चाहिँ 2 दिन तपाईँहरूको क्लियर डकुमेन्ट्सहरू नआइपुग्दाखेरि हिजोभित्रमा आइपुग्यो डकुमेन्ट्सहरू, रवि सरले हिजो पठाइदिनु भयो डकुमेन्ट्सहरू दुईजनाको, र 7जनाको रहेछ नि त, 7जनाकोलाई हामीले फर्स्ट इन्स्टलमेन्ट 1,22,000 दिन्छौँ, सेकेन्ड एक इन्स्टलमेन्ट 1,22,000, जम्मा 2,40,000 रुपियाँ तपाईँहरूलाई हामीले अहिले अलटमेन्ट गरिदिन्छौँ। हुन त अब त्यो पैसाले तपाईँहरूलाई सबै कुरो हुँदैन, तर पनि हामी पनि एउटा गभर्मेन्ट हो, हाम्रोमा एउटा दिने क्षमता अब त्यति नै छ, जति छ त्यति दिन्छौँ। रवि सर छ, एमएलए साहब छ, उहाँहरू बसेर तपाईँहरूलाई अझै कसरी अगाडि तपाईँहरूको लाइफलाई सुचारू पार्ने त्यो हामी प्रयास गर्छौँ। र हाम्रो समाजलाई पनि धेरै धेरै धन्यवाद, जब तपाईँहरूले उहाँहरूको दुःखमा उभिएर यहाँ बसेर उहाँहरूलाई एटलिस्ट हामी छौँ भन्ने एउटा उहाँहरूको आत्मबल बढाउने काम गरिदिनु भएको छ। यो एउटा मानवताको लागि ठुलो चिज पनि हो र यस्तो चिजहरू भविष्यमा नहोस् है म भन्छु, किनभने कालिम्पोङमा इन्स्ट्यान्टली 2 दिनभित्रमा यस्तो घटनाहरू घट्यो। माथि पनि एउटा आगो लाग्दै गर्दा धेरै, मुनि त झन् यो धेरै ठुलो आगो लागेको छ, तर भगवान्को दयाले यहाँ मैले बुझ्दाखेरि अलिक पानी धेरै छ अरे यो गाउँमा, पानी धेरै भएको कारणले चाहिँ धेरै ठुलो घटनादेखि बाँचेछौँ हामी। र तपाईँहरूलाई अब यो दुःखी घडीमा हामी आएको छौँ, अझै हामी अझै प्रयास गर्छौँ तपाईँहरूलाई अझै अगाडि के गर्न सक्छौँ। र कालिम्पोङ म्युनिसिपालिटी भयो, हाम्रो समाजमा तपाईँहरूलाई धेरै धन्यवाद, जो पार्टीको हाम्रो लिडरहरू छ उहाँ तपाईँहरू अगाडि उभिदिएको छ। यसमा पार्टीभन्दा मानवता ठुलो हो र तपाईँहरूलाई आउने दिनमा हामीले अझै सहयोग गर्नु सकेसम्म हामी गरेको हुन्छौँ। धन्यवाद।
लेप्चाज्यू अनि सम्पूर्ण सभासदगण अनि पार्टीका जति पनि नेतृत्वगणहरू हुनुहुन्छ सम्पूर्णलाई सम्बोधन गर्दछु। अनि पिरानास क्लबलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको तत्परतामा यो जुन प्रकारको आजसम्म एउटा रिलिफ क्याम्पदेखि लिएर जुन समयमा एउटा यो दुःखद घटना घट्यो, उहाँहरूको तत्परताले गर्दाखेरि नै आजको दिनमा तपाईँहरूको ज्यान जोखिमबाट बाँच्नमा तपाईँहरू सफल हुनुभएको छ। र तपाईँहरूको अब यो घर निर्माणको लागि चाहिँ भोलिको दिनमा यो ल्यान्डको के कसो छ त्यो कुरालाई हामीले राम्रोसँग जाँच पडताल गरेर मैले अस्ति पनि भनिसकेको छु, त्यो कुरामाथि पहल गर्नुपर्छ होइन। किनभने भोलिको दिनमा घर बनिनु पर्ने नपर्ने, बनाउँदै गर्दा फेरि कसैले बाधा देला नदेला, एकदम क्लियर ग्राउन्ड भएपछि मात्रै त्यो माथि हामीले काम गर्न सक्छौँ। र कतिवटा स्किम्सहरू छ, त्यो स्किममा पनि अन्तर्भुक्त गर्ने हामीले सोच बनाएको छ र एमएलए साहबसँग मेरो बात भइरहेको छ। र यही सन्दर्भमा हामीले यसरी एमएलए साहेब थ्रु हामीले हाम्रो कार्यपाल जिटिए अनित थापाज्यूसँग पनि सम्पर्कमा बसेर तपाईँहरूको निम्ति जिटिएको पक्षबाट अहिले एउटा सानो एउटा पेन रिलिफ मात्रै भनौँ न, एउटा तपाईँहरूको निम्ति एउटा संवेदना, तपाईँहरूलाई एउटा अलिकति तपाईँहरू माझमा आएर एउटा सान्त्वना स्वरूप तपाईँहरूको अगाडि उभिनु आउनुभएको छ। र इन फ्युचर पनि उहाँहरूले तपाईँको निम्ति गर्नुपर्ने कामहरू अवश्य नै गर्नुहुन्छ एमएलएको तर्फबाट, जिटिए चिफको तर्फबाट। र जुन तपाईँहरू अस्ति मोटामोटी 8जना, 8वटा घर कि 7वटा घर हो, 8वटा घर जो तपाईँहरू ध्वस्त हुनुभएको छ है, तपाईँहरूको निम्ति हामीले कुरा गरे अनुसार जिटिए पक्षबाट तपाईँहरूलाई कुनै एउटा अनुदान जस्तो एउटा त्यो तपाईँहरूलाई प्रदान गरिन्छ आजको दिनमा। र भोलिको दिनदेखि चाहिँ तपाईँहरूले अब यो घर जुन चाहिँ तपाईँहरूको भस्म भएर गएको छ, यसलाई सुचारू फेरि कसरी बनाउने होइन, र बनाउनु पर्दाखेरि तपाईँको अब ल्यान्ड डकुमेन्टदेखि लिएर के कस्तो प्रकारको अवस्था छ त्यसलाई चाहिँ राम्रोसँगले हामी समक्ष तपाईँहरूको जुनै पनि कागजपत्र छ त्यसलाई ल्याएर डिएम साहेबसँग बसेर, उहाँहरूसँग बसेर, सम्पर्कमा बसेर यसलाई क्रिस्टल क्लियर भएपछि मात्रै चाहिँ अब यसको माथि हामी काम गर्न सक्छौँ। र आउँदो दिनमा तपाईँहरूको साथमा हामी छौँ। अनि पिरानास क्लबलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, तपाईँहरूले यत्रो दिनसम्म उहाँहरूलाई रिलिफ दिनुभएको छ, साथ दिनुभएको छ, हर कदममा तपाईँहरू उभिनु भएको छ। यही अपेक्षा पनि राखेको छौँ र तपाईँहरूको निम्ति हामी आउँदो दिनको निम्ति पनि हामी तपाईँहरूको समक्ष हामी छौँ। र कुनै पनि कुरा छ भने त्यो कुरामा तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ, हाम्रो पार्टी बिजिपिएम पार्टीलाई तपाईँले सम्झिन सक्नुहुन्छ, हाम्रो सभासदगणहरू हुनुहुन्छ, नेतृत्वहरू हुनुहुन्छ पार्टीका, एमएलए साहेब हुनुहुन्छ र म पनि छु तपाईँहरूको साथमा। तपाईँहरूलाई केही पनि पर्छ, कुनै पनि प्रकारको अब गर्नुपर्ने फर्दर के भन्ने प्रकार, जस्तै डकुमेन्टेसनहरू तपाईँको जलेर खाक भएको छ, त्यो कागजहरूलाई मैले बनाउनुको निम्ति अस्ति हाम्रो बहिनी आउनु भएको थियो, उहाँको निम्ति आधार कार्डहरू, भोट कार्डहरू फेरि नयाँ बनाउनु निम्ति मैले उहाँलाई भनेको थिएँ र अफिसमा पनि पठाएको थिएँ। र यस्तै डकुमेन्टेसनहरू तपाईँहरू जलेर खाक भएको छ र के के चाहिँ भ्यालुएबल डकुमेन्टहरू छ त्यसलाई पनि फेरि तपाईँहरूको हातमा फेरि पनि हुबहु आउनुको निम्ति हामीले कसरी गर्नुपर्छ त्यसको निम्ति तपाईँहरू सम्पर्कमा बस्नु भने त्यसको निम्ति पहिला हामी तपाईँहरूलाई सहायता पुर्याउनेछौँ र आउँदो दिनको निम्ति पनि तपाईँहरूलाई हामी साथमा छौँ भन्दै यो जुन प्रकारको आजको यो दुःखद घडीमा हामी तपाईँको समक्ष हाम्रो अनित थापाज्यू एमएलए साहेब उभिनु भएको छ र तपाईँहरूलाई उहाँहरूले नै यो जुन आज जिटिएको पक्षबाट एउटा सानो तपाईँहरूलाई एउटा सहायता स्वरूप एउटा सानो एउटा राशि एउटा तपाईँहरूलाई सायद प्रदान गर्नुहुनेछ। र कसको नाम छुट्यो, को छुटिएन, त्यसमा चाहिँ तपाईँहरू अहिले आत्तिने काम छैन। जो छुटियो भने पनि फेरि हामी नेक्स्टमा हामी तपाईँहरू पनि हुन्छ। र तपाईँहरूलाई फेरि पनि हामी हात जोडेर।